नमस्कार, आज चाहिँ हामी साजन राज वैद्यको भर्खरै रिलिज भएको सङ फुत्की जाने जोवन सिक्न गइरहेका छौँ। र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ बजाउन एकदम सिम्पल छ हैन। मात्र तपाईहरुले एउटै कर्ड सेपले पुरै गीतै बजाउन सक्नुहुन्छ। सो गीत एकदम सिम्पल छ है, one of the very easy song हो बजाउन चाहिँ। अब कर्डहरू हेरौँ हामी गीतमा लाग्ने। सो गीतभरि नै जम्मा जम्मी दुईटा कर्ड मात्र युज भएको छ। फर्स्ट कर्ड रहेको छ ई मेजर, सेकेन्ड कर्ड रहेको छ ए मेजर वा ए सस्पेन्डेड भन्न सक्नुहुन्छ यो कर्डलाई। तपाईहरुले ई मेजरकै सेपलाई लगेर सिक्स्थ फ्रेटमा सार्नु होला, सेम सेप है त। फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन छ हैन, ई ए सस्पेन्डेड। अब तपाईहरुले यस्तो ए नबजाएर यो बजाए नि हुन्छ। यो चाहिँ तपाईहरुको फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट र थर्ड स्ट्रिङको नि सेकेन्ड फ्रेट है त। ई ए, यति दुईटा हो कर्डहरू चाहिँ। अब हामी गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतभरि दुईटा टाइपको स्ट्रमिङ प्याटर्न युज भएको छ। सबैभन्दा पहिलो चाहिँ भर्समा चाहिँ एउटा डिफ्रेन्ट स्ट्रमिङ प्याटर्न युज भएको छ र कोरसमा अर्कै टाइपको। र भर्समा युज भएको स्ट्रमिङ प्याटर्न हेरौँ हामी। यो चाहिँ यस्तो टाइपको स्ट्रमिङ प्याटर्न छ। डाउन अप म्युट, त्यसपछि अप डाउन अप, फेरि हेरौँ down up mute up down up है त। यो स्ट्रमिङ प्याटर्न नम्बर 1। र कोरसमा युज भएको स्ट्रमिङ प्याटर्न नि हेरौँ। अर्को स्ट्रमिङ प्याटर्न चाहिँ यो चाहिँ down up up down up up down down up down up up down up up down down up, यही हो है त। अब गीत सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा सारङ्गीको सानो मेलोडी छ हैन, त्यो पनि म तपाईहरुलाई सिकाउँछु गिटारमा कसरी बजाउन सकिन्छ भनेर। सबैभन्दा पहिला चाहिँ हामी गीतको कर्डहरू हेरौँ, कर्ड प्रोग्रेसन हेरौँ गीतको, अनि त्यसपछि लास्टमा चाहिँ हामी त्यो मेलोडी हेर्छौँ। सो अब गीतको कर्ड प्रोग्रेसनको कुरा गर्नुपर्दा चाहिँ एउटै फ्लोमा छ है, मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेँ, गीतभरि नै एउटै कर्ड प्रोग्रेसन छ। यो चाहिँ यसरी जान्छ, ई ए, फेरि ब्याक टु ई, अनि फेरि ब्याक टु ए है त। अब यो के हो भने चाहिँ दुई बार चाहिँ दुई राउन्ड चाहिँ तपाईहरुले ईमा बजाउनु पर्ने हुन्छ है। यो दुई राउन्ड ईमा भयो, फेरि त्यसपछि दुई राउन्ड एमा। अनि फेरि दुई राउन्ड ई, फेरि दुई राउन्ड ए है त। सो गीत चाहिँ यसरी उठ्छ हैन।
फुत्केर गयो यो उमेर नि, ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानीभरले ढाँटेको।
है त। दुई बार चाहिँ ई जान्छ र दुई राउन्ड ए जान्छ है त। अब गीतको यो सेक्सनमा चाहिँ थोरै स्ट्रमिङ प्याटर्नको चेन्ज छ है। मैले अगाडि सिकाएको स्ट्रमिङ प्याटर्न नम्बर 2 युज हुन्छ। यो चाहिँ
म चाहिँ आफ्नै बाटो लागौँ है अब, म चाहिँ आफ्नै बाटो लागौँ है अब।
सेम कर्ड प्रोग्रेसन जान्छ हैन यो पार्टमा पनि।
तर स्ट्रमिङ प्याटर्न चाहिँ मैले सिकाएको त्यो स्ट्रमिङ प्याटर्न नम्बर 2 युज गर्नु होला। सो अब एकचोटि गीतसँग नि बजाएर हेरौँ थोरै। गीतको कर्डहरू चाहिँ यही हो होइन। अब बाँकी सङको प्याराग्राफहरूमा पनि सेम कर्ड जान्छ। अब बस हाम्रो स्ट्रमिङ प्याटर्न मात्र कोरसमा आएर चेन्ज हुन्छ भन्नाले
म चाहिँ आफ्नै
यो लाइनमा चाहिँ चेन्ज हुन्छ होइन स्ट्रमिङ प्याटर्न, अरू ठाउँमा चाहिँ सेम रहन्छ। र अब हामी एकचोटि गीतसँग पनि बजाएर हेरौँ। गीतको सारङ्गीको पिस चाहिँ यस्तो छ। यति पार्ट हेरौँ। यो चाहिँ फर्स्ट स्ट्रिङको 11बाट 12मा स्लाइड गर्नुहोला, स्लाइड गरेर एकचोटि पिक गर्नुहोला, त्यसपछि 11 है त यति, त्यसपछि फर्स्ट स्ट्रिङको 9बाट 11मा ह्यामर, त्यसपछि फेरि 9बाट 7मा ब्याकस्लाइड, फेरि अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 9मा तीनचोटि पिक, अनि यस्तो एकचोटि फेरि जान्छ, यो दुईचोटि गर्नु होला होइन। त्यसपछि चाहिँ यस्तो छ। अब यो पार्ट हेरौँ। यो चाहिँ के गर्नु होला भने फर्स्ट स्ट्रिङको 7बाट 9मा स्लाइड गर्नु होला, अनि एकचोटि 9मा पिक, त्यसपछि ब्याक टु 7 भन्नाले, त्यसपछि सेकेन्ड स्ट्रिङको 9, सेकेन्ड स्ट्रिङको 7बाट 9मा ह्यामर, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 7मा तीनचोटि पिक भन्नाले, अब हामीले सेकेन्डचोटि गर्दाखेरि चाहिँ हल्का के भेरिएसन छ भने यसमा चाहिँ यतिसम्म सेम हो है त। त्यसपछि यो चाहिँ सेकेन्ड स्ट्रिङको 9 मा एकचोटि, 7मा दुईचोटि, अनि त्यसपछि फेरि 9 भन्नाले यति है त। अनि त्यसपछि फेरि सेकेन्ड स्ट्रिङको 7मा तीनचोटि पिक भन्नाले यति हो है त। म एकचोटि फेरि सुरुबाट बजाएर देखाउँछु तपाईँहरूलाई। अब गीतको सारङ्गीको पार्ट चाहिँ यही होइन, यो चाहिँ सङमा कोरस पछि आउँछ र र अब लेसन चाहिँ राम्रो लाग्यो भने तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक र सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला।